उहाँ भनेको सुन्दै सुन्दैन।
अहिले हामी धनगढी उपमहानगरपालिकाले आयोजना गरेको प्राध्यापक डाक्टर हेमराज पन्त ज्यूको नागरिक अभिनन्दन समारोहमा सहभागी भएका छौँ।
हामी लाइभमा छौँ।
अस्ति नै साँझ हिजो मात्रै आउँदैन। लक्ष्मण बाबु पनि प्रत्यक्ष प्रसारण वाला हो, सब लाइभ वाला भोलि बिहान।
हामी फेसबुक हामी नागरिक अभिनन्दन समारोहमा छौँ। प्राध्यापक डाक्टर हेमराज पन्तज्यूले सुदूरपश्चिमको शिक्षा क्षेत्र, खास गरी उच्च शिक्षाको क्षेत्रमा आफ्नो ऊर्जावान समय यसमा व्यतीत गर्नुभएको थियो। कैलाली बहुमुखी क्याम्पसमा झन्डै 2 दशकभन्दा बढी समय उहाँ क्याम्पस चिफको रूपमा कार्यरत रहनुभयो र सुदूरपश्चिम विश्वविद्यालयको प्रथम रजिस्ट्रारको रूपमा पनि काम गर्नुभएको हो। अहिले चाहिँ उहाँ सेवानिवृत्त भएर उच्च शिक्षाको क्षेत्रमा अझ पनि एकदम सक्रिय भूमिकाका साथ लागिरहनु भएको छ। उहाँ आदरणीय व्यक्तित्व, हाम्रा आदरणीय गुरु धनगढीवासी, खास गरी सुदूरपश्चिमवासी सम्पूर्ण व्यक्तिहरूका आदरणीय गुरु प्राध्यापक डाक्टर हेमराज पन्तज्यूको नागरिक अभिनन्दन समारोह जुन धनगढी उपमहानगरपालिकाको अगुवाई एवं संयोजकत्वमा सम्पूर्ण धनगढीवासीहरूको तर्फबाट भइरहेको छ। यो नागरिक अभिनन्दन समारोहमा सुदूरपश्चिमका नौवटा जिल्लाका पहाडको दार्चुला, बझाङ, बाजुरा हिमालदेखि लिएर डोटी, अछाम, डडेलधुरा, बैतडी, पहाडी जिल्ला र तराईका कञ्चनपुर, कैलाली जिल्लाहरू समेतबाट जुन समाजहरू छन्, समुदायहरू छन्, उहाँ समाज समुदाय सबैको झाँकीहरू पनि प्रस्तुत भइरहेको छ। धनगढी स्थित सम्पूर्ण माध्यमिक विद्यालय र क्याम्पसहरूबाट, विभिन्न कलेजहरूबाट पनि विद्यार्थीको सहभागिता छ, र्याली छ। त्यस्तै धनगढीका नागरिकहरू स्वस्फूर्त ढङ्गले यहाँ हजारौँको भिड छ। अहिले हामी अब नागरिक अभिनन्दन समारोह हुने स्थल नजिकै पुग्दैछौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा, जहाँ शनिबारे महिला बजार पनि लाग्छ पार्क पर्छ, त्यहाँ पुग्दैछौँ। त्यहाँदेखि धनगढीको चौराहासम्म एक लाइनमा 25-30 जना, एउटा अगाडिको रोमा 25-30 जनाको दरले लाइन लाग्दाखेरि त्यहाँसम्म त्यो लाइन पुगेको छ। तर अनुमान गर्न सक्नुहुन्छ, मेरो विचारमा 50-60 हजारभन्दा बढी व्यक्तिहरूको यसमा सहभागिता रहेको देख्न सकिन्छ। हामीले काउन्ट गरेर हेरेका त छैनौँ। यो अनुमान त्यसले गर्न सकिन्छ। यहाँदेखि त्यहाँसम्मको रोड पुरै यो टु लाइन रोड एकतर्फी, यो हामी चाहिँ यस्तो टिकटकमा हाल्नु कि
लाइभ।
लाइभ हो।
हामी लाइभमा छौँ। हामी लगभग लगभग समारोह स्थल नजिक पुगिसकेका छौँ। ल, हामी लाइभमा छौँ। लगभग हामी नागरिक अभिनन्दन समारोह स्थल पुगिसकेका छौँ।
प्राध्यापक डाक्टर हेमराज पन्त ज्यूको नागरिक अभिनन्दन समारोह 2081मा चालु हुने सम्पूर्ण नगरवासीहरूमा नागरिक अभिनन्दन मूल समारोह समितिको सदस्य सचिव तथा समितिबाट सबैलाई नमस्कार छ र सम्पूर्ण महानुभावहरू, अहिले हामी यो कार्यक्रमलाई टक्कर छिटो र छोटोमा, कुनै भाषण र आसनको कार्यक्रम रहेको छैन र हामी सिधै अभिनन्दन कार्यक्रममा जोडिनेछौँ।
ल बधाई छ है, हिजो कहाँ सम्मानित भयो।
तपाईँहरूको साथ सहयोग हुनेछ र हाम्रो शोभायात्राको गाडीलाई सिधै मञ्चमा आउन दिनको लागि मार्ग प्रशस्त गरिदिनु हुन झाँकीज्यूहरूका समितिहरूलाई अनुरोध गर्दछौँ र सम्पूर्णले आफ्नो कला प्रस्तुति यता पूर्वतिरको ठाउँमा झाँकीहरूले देखाइदिनु हुनेछ। हामी कुनै यहाँ प्रस्तुति केही पनि नरहेर सिधै अभिनन्दन कार्यक्रममा सही हुनाले यसमा सहभागी सम्पूर्ण आम नागरिकहरू।
हजुर, ल हामी लाइभमा छौँ।